डाक्टर कुन्दन शेखर शर्माज्यूलाई स्वागत मन्तव्य दिनुहुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
सबैलाई नमस्कार हैन, म डाक्टर कुन्दन शेखर शर्मा। आज हाम्रो मञ्चमा आइदिनु भएको हाम्रो माननीय बर्दिवास नगरपालिका मेयर विदुर कार्की सरलाई हामी चाहिँ धन्यवाद नदिकन बस्नै सक्दैनौँ हैन। उहाँ चाहिँ आफ्नो अमूल्य समयबाट हामीलाई समय दिनुभएको छ। त्यसै गरी नै एनडिए सेन्ट्रल कमिटीको हाम्रो भाइस प्रेसिडेन्ट मेरो दाजु परमवीर दाजु डाक्टर अजय शाह दाईलाई पनि हामीले चाहिँ उहाँ काठमाडौँबाट आउनु भएको छ, हाम्रो लागि भनेर छोड्न सक्दैनौँ। डाक्टर विश्व है उहाँलाई पनि हामी चाहिँ धन्यवाद नदिकन बस्न सक्दैनौँ। अनि अब यो बर्दिवासमा अब हामी जुन यो हाम्रो एनडिएको संस्था छ, सबै चाहिँ के छ कि जिल्ला वाइज हुनुपर्छ भन्ने चाहिँ विधानमै लेखिएको छ। यहाँ खगेन्द्रजी पनि हुनुहुन्छ होइन। जिल्ला वाइज बन्नुपर्ने कार्यक्रममा सायद सबभन्दा पुरानो डाक्टर चाहिँ डाक्टर गङ्गाराम खरेल दाई हुनुहुन्छ, जो यहाँ आसनमा हुनुहुन्छ। म त आएको 2 वर्ष भयो होइन, म त आएको 2 वर्ष भयो। त्यहाँभन्दा अगाडि डाक्टर गङ्गाराम खरेल दाई, मेरो भाइ डाक्टर अभियोग होइन, डाक्टर चन्द्रिका, डाक्टर शम्भु, सबै उनीहरू चाहिँ मभन्दा अगाडि नै चाहिँ बर्दिवासलाई कार्यक्षेत्र बनाएर काम गरिराख्नु भएको थियो। तर यसरी एनडिए हुँदैन मेरो विचारमा है। नेपाल डेन्टल एसोसिएसन एउटा छ भने केही काम गरेर देखाउनुपर्छ, त्यो खालि उभ्याउनलाई चाहिँ संस्था नखोले हुन्छ कसैले पनि होइन। र त्यो गर्नलाई सीताराम दाई पनि हामीले चाहिँ अब महोत्तरीमा 15वटा डेन्टल सर्जन नपुग्ने अवस्थामा पनि दाईहरू आउनुभएको थियो। त्यतिखेर दाई आउनुभयो, दाईहरू आउनुभयो, त्यतिखेर दुईवटा तिनवटा डेन्टल सर्जन थियो, क्वाकहरू बिगबिगी छ एउटा कुरा। तर चाहिँ हामीले एनडिए महोत्तरी र सर्लाहीलाई गठन गरेर अनि महोत्तरी र सर्लाहीको काम गर्ने डेन्टल सर्जनलाई गठन गरेर 15वटाभन्दा बढी पुर्याएर हामी चाहिँ त्यो गठन गरेका छौँ। र सायद यो भविष्यमा अझै राम्रो काम गर्ने चाहिँ अपेक्षा पनि राखेका छौँ। एनडिए धनुषाबाट हामी छुट्टिए पनि एउटा कुरा बुझिराख्नु सबैले, एनडिए धनुषाबाट हामी छुट्टिए पनि हाम्रो अग्रज दाईहरू डाक्टर सौरभ कर्ण दाई, उहाँले त मलाई पिजी नै पढाउनु भएको छ होइन, उहाँ त मेरो अग्रज नै हो होइन। सबै जुन हुनुहुन्छ डाक्टर चन्द्रमणि पनि आउनु भएको छ, उहाँ त अब अर्थोपेडिक सर्जन हुनुहुन्छ होइन, उहाँको पनि सपोर्ट हुन्छ, सबैलाई सबैको सपोर्ट चाहियो हामीलाई कुनै पनि प्रोग्राम गर्नलाई। भनेपछि अबको भविष्यमा पनि एनडिए धनुषासँग पनि मिलेर सिडी गर्ने, कन्टिन्यू डेन्टल एजुकेसन गर्ने, नयाँ नयाँ प्रोग्राम गर्ने, त्यतातिर हामी लागौँ। आज चाहिँ सेन्सिटिभ प्रोग्राम हो, दसैँ पनि आइरहेछ, त्यो चाँडै चाँडैमा भयो, सबैलाई धन्यवाद छ होइन। यो भन्दै चाहिँ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु होइन। केही छ भने भन्नु होला। हस्, धन्यवाद।
धन्यवाद श्री डाक्टर कुन्दन शेखर शर्माज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउँदै नेपाल डेन्टल एसोसिएसन सेन्ट्रल कमिटीका उपाध्यक्ष श्री डाक्टर अजय कुमार शाहज्यूलाई आफ्नो दुई शब्द राखिदिनुहुनको लागि म आमन्त्रित गर्दछु। कृपया।
संस्थाका संस्थापक अध्यक्ष डाक्टर शेखर भाइ, प्रमुख अतिथि यस बर्दिवास नगरपालिकाका मेयर श्री विदुर कार्कीज्यू, नेपाल डेन्टल एसोसिएसनका केन्द्रीय सहसचिव विश्व ठाकुर भाइ, यहाँ मञ्चमा उपस्थित विशिष्ट अतिथिगण, चिकित्सक वर्ग, पत्रकार मित्र तथा यहाँ उपस्थित यस संस्थाका मेरा साथीभाइ बहिनीहरू, सर्वप्रथम म केन्द्रीय कार्य समिति अध्यक्ष डाक्टर सुबित मास्के लगायत हाम्रो केन्द्रीय पदाधिकारीहरूको तर्फबाट यस संस्थाको प्रति शुभकामना साथ बधाई दिन चाहन्छु। आज हामी एउटा हौसलोका साथ यहाँ जमघट भएका छौँ। याद रहोस्, धेरै मेहनतको उतार चढावको बावजुद तपाईहरू यस संस्थाको आगमन महोत्तरी सर्लाही भएको छ। दन्त पेसा एउटा संवेदनशील पेसा मध्ये हो। काम गर्दा जाँदा निकै अप्ठ्यारो पर्न आउँछ। साथै बाधा अडचन पार गरेर हामीले हाम्रो संस्था साथै पेसाप्रति इमान्दारिताको साथ अघि बढ्नु आवश्यकता रहेको ठान्छु। तपाईहरू काम गर्दै जानुस्, केन्द्रीय समिति तपाईहरूको हरेक पल साथ रहनेछ। मेयर साहेबलाई एउटा अनुरोध गर्न चाहन्छु, आजभोलि नक्कली डाक्टर र बिना दर्ताका क्लिनिकहरू धेरै ठाउँमा च्याउ उम्रनु जस्तै उम्रन थालेको छ। यी भाइ बहिनीलाई साथ दिनुस्, साथ दिनुस्। नियमसङ्गत, हेलो, नियमसङ्गत क्लिनिकलाई अविलम्ब कानुन अनुरूप कारवाही थाल्नुहोस्। अस्ति भर्खरै बर्दिवासमा एउटा घटना घटेको थियो। म संस्थाको केन्द्रीय उपसभापतिको हैसियतले सत्य तथा जान्न खोज्दा झोले डाक्टरको कारण मान्छे मर्न बाध्य भयो। साथै अनुरोध छ।
नमस्कार। डायसमा उपस्थित हाम्रा chief guest Shri Bidur Shrestha sir, Bidur Karki sir र हाम्रो यस एनडिए ब्रान्च महोत्तरीका संस्थापक अध्यक्ष श्री डाक्टर कुन्दन शेखर शर्माज्यू तथा डायसमा उपस्थित सबैजना तथा हाम्रा यहाँ उपस्थित सम्पूर्ण गेस्टहरूमा म सेन्ट्रल कमिटीको एनडिए सेन्ट्रल कमिटीबाट डाक्टर विश्वप्रकाश ठाकुर हजुर सबैलाई चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो देश, आज भन्नाले हाम्रो देश सङ्घीयतामा गइसक्दा हामी सेन्ट्रलमा मात्रै लागु नभइकन, त्यसमा मात्रै डिपेन्ड नभइकन सबैतिर ब्रान्चेसलाई डिसेन्ट्रलाइज, मतलब हाम्रो संस्थाले डिसेन्ट्रलाइज गर्दै लगौँ भन्ने अभिप्रायका साथ हामी विभिन्न ब्रान्चेसहरू बनाउँदै गइरहेकोमा अहिले हाम्रो कार्यकालमा पहिलो अथवा दोस्रो अहिले हाम्रो कार्यकालमा बन्दै गइरहेको ब्रान्चेस मध्येमा यो हाम्रो महोत्तरी ब्रान्च पनि एक पर्नुभएकोमा त्यसमा हामी ठुलो गौरव महसुस गरेका छौँ। र यो ब्रान्चले यो एरिया, हाम्रो महोत्तरी एरिया, सर्लाही एरियामा भएको कुनै पनि डेन्टल सम्बन्धी कुनै पनि समस्या परेमा अथवा के भन्छ पब्लिकलाई पब्लिक अवेरनेस दिने कार्यमादेखि लिएर सम्पूर्ण कुनै पनि डेन्टल सम्बन्धी कुराहरूमा चाहिँ यसले हाम्रो संस्थाले एकदम राम्रो तरिकाले काम गर्ला भनेर हाम्रो मनबाट पूर्ण विश्वास छ, होइन? र यसको लागि हामीले सक्दो मेहनत गर्छौँ र त्यसको लागि हामीले सेन्ट्रलबाट के के सहयोग चाहिएको छ त्यसमा हामी कुनै पनि कसर छोड्नेवाला छैनौँ है। र त्यसको लागि हामी एकदमै तपाईँहरूलाई यो कुराको लागि एकदमै कमिटमेन्ट दिन चाहन्छौँ। र यहाँ हाम्रो मेन समस्या भनेको के हो भन्दाखेरि अनअथराइज क्लिनिकहरू धेरै नै खुलेका हुन्छन्, जहाँनिर हाम्रो डेन्टिस्टहरूले गएर काम गरेका हुँदैनन्, तर नन डेन्टिस्टहरूले छ्यापछ्याप्ती रूपमा काम गरिरहेका छन्, खुला रूपमा गरिरहेका छन्। त्यो सम्बन्धी पनि यस ब्रान्चले केही कदम उठाउला, पब्लिक अवेरनेस गराउला भन्ने हाम्रो ठुलो एक्सपेक्टेसन छ, होइन? त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने हामीलाई ठुलो विश्वास छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुक्राएर फेरि पनि एनडिए महोत्तरी सर्लाही ब्रान्चलाई चाहिँ सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द पुरा गर्छु। धन्यवाद।
यहाँ पाल्नुहुने हाम्रा प्रमुख अतिथि विदुर कार्की मेयर साहब, हाम्रो पुरानो दाई, उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ। साथै यहाँ उपस्थित केन्द्र एनडिए केन्द्रबाट पाल्नुहुने हाम्रा अग्रज दाई अजय शाह तथा केन्द्रबाट पाल्ने डाक्टर दाईहरू, साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण एनडिए सर्लाही महोत्तरीका साथीहरूलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले धेरै ठुलो जुन यो योगदान दिइराख्नु भएको छ। यो महोत्तरी सर्लाही जुन गठन भइरहेको संस्थालाई जुन हजुरहरूले जुन भित्रबाट चाहनु भएको छ, जुन अपेक्षा राख्नु भएको छ, ती अपेक्षालाई यो नयाँ कमिटीले पक्कै पुरा गर्नेछ भन्ने म विश्वास हजुरहरूलाई दिलाउन चाहन्छु। साथीहरू, आजभोलि जुन समस्या भइरहेको छन् मार्केटमा, ती समस्याहरूलाई सबलाई समाधान गर्ने जिम्मेवारी पनि महोत्तरी सर्लाही यो एनडिए सङ्गठनकै हुनेछ भन्ने म आश्वासन दिलाउन चाहन्छु। र जुन यहाँ सर्लाही र महोत्तरीमा जति पनि गैर क्लिनिकहरू, जुन गैर चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी गर्ने, के गर्ने, हामीले मेयर साहबलाई हामीले यो कुराहरू राखेर र कसरी समाधान गर्ने भन्ने यो पनि यसमा पनि हामी अगाडि बढ्छौँ र यो सबै काम बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ। र हतारमा कुनै पनि काम गर्दा एक्सिडेन्ट हुने चान्स धेरै भएकोले गर्दा यो कामहरू बिस्तारै बिस्तारै मेयर साहबले पनि यो कुराहरू बुझ्नुहुनेछ र एउटा स्वस्थ समाजको निर्माणको लागि एउटा यो के भन्छ भनेदेखि स्वास्थ्य पेसा, यो जुन पेसा जुन छ, यो चिकित्सा पेसा छ, यो पनि निष्पक्ष र स्वस्थै हुनुपर्छ। स्वस्थ भन्नाले के बुझिन्छ त? स्वस्थ भन्नाले हाम्रो ज्यान मात्रै स्वस्थ, यसलाई स्वस्थ भनिँदैन। यसमा हाम्रो मानसिक पनि स्वस्थ हुनु पर्यो र सामाजिक रूपले पनि स्वस्थ हुनु पर्यो, हाम्रो शरीर पनि स्वस्थ हुनु पर्यो। यो सबै कुराहरू मध्यनजर राख्दै मेयर साहबले पक्कै पनि यी सबै कुरालाई ध्यान दिनुहुन्छ र हामीलाई माया गरेर यो संस्थालाई अगाडि बढाउने उहाँले प्रयत्नहरू गर्नुहुने हुनेछ भन्ने आशा राख्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डाक्टर सीताराम सिंह कुशवाहाज्यूलाई। त्यसैगरी नेपाल डेन्टल एसोसिएसन महोत्तरी सर्लाही शाखाको जेनरल सेक्रेटरी श्री डाक्टर शम्भु कुमार शर्माज्यूलाई दुई शब्द राखिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
नमस्कार। आज हुन गइरहेको यस नेपाल डेन्टल एसोसिएसन महोत्तरी सर्लाही शाखाको इन्स्टलेसन कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका यस बर्दिवास नगरपालिकाको मेयर श्री विदुर कार्कीज्यूलाई र केन्द्रबाट पाल्नुभएका भाइस प्रेसिडेन्ट डाक्टर अजय कुमार शाह र जोइन्ट सेक्रेटरी डाक्टर विश्व प्रकाश ठाकुरप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी अमूल्य समय दिनुभएकोमा र साथै एनडिए धनुषाबाट पाल्नुभएका सम्पूर्ण चिकित्सकहरू विशेष धन्यवाद र सम्पूर्ण यहाँ उपस्थित हुने चिकित्सकहरूलाई पनि। म डाक्टर शम्भु कुमार शर्मा हाल महोत्तरी सर्लाही शाखाको महासचिव रूपमा कार्य गर्न पाउँदा निकै नै खुसी आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी यस हाम्रो महोत्तरी सर्लाही शाखाको गठन गर्नुको उद्देश्य भनेको डेन्टल डाक्टरहरूलाई भोलि पर्सि आइपर्दा समस्याहरूले हाम्रो सेन्टरले पनि सुनिदिनु पर्यो र हाम्रो मेयर साहबले पनि त्यसमा चाहिँ सुनेर विशेष पहल गरिदिनु पर्यो र साथै यहाँ बर्दिवासमा भएको गैर सरकारी क्लिनिकहरू जुनमा चाहिँ डाक्टर छैन, उहाँहरू क्लिनिकहरूमा चाहिँ गुणस्तरहीन सेवा भइरहेछ, तिनीहरूलाई पनि नियन्त्रण गर्न मेयरबाट सहयोगको अपेक्षा हामी राख्दैछौँ। साथै यहाँ सबै उपस्थित हुनुभएको डाक्टरहरूलाई म चाहिँ दसैँ, छठ र दीपावलीको शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर शम्भु कुमार शर्माज्यूलाई। त्यसैगरी नेपाल डेन्टल एसोसिएसन महोत्तरी सर्लाही शाखाको सल्लाहकार समितिबाट उपस्थित हुनुभएको वरिष्ठ डेन्टल सर्जन डाक्टर गङ्गाराम खड्काज्यूलाई दुई शब्द राखिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
सर्वप्रथम नमस्ते। यस कार्यक्रममा आइदिनु भएको नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद, किनकि बहुमूल्य समय दिएर उपस्थित भइदिनु भयो। साथै केन्द्रबाट आउनुभएको दाई र भाइ उहाँलाई पनि धन्यवाद। साथै धनुषा ब्रान्चबाट आउनुभएको सबै र हाम्रो यहाँ एक्जिक्युटिभ कमिटीको मेम्बरहरू सबैलाई बडा दसैँको शुभकामना। विगत 8-9 वर्षदेखि म यो बर्दिवासमा बसिरहेको छु। यस समयमा मैले धेरै कुराहरू बुझ्दाखेरि, समस्याहरू झेल्दाखेरि हामीहरू सङ्गठितमा यो संस्था स्थापना गर्न लागेको र गर्यो, सफल पनि भयो। र विजयादशमीको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ थुन्दछु।
धन्यवाद डाक्टर गङ्गारामज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउँदै जाने तर्फमा हाम्रो बर्दिवास नगरपालिकाको नगर प्रमुख सम्माननीय श्री विदुर कुमार कार्कीज्यूलाई आफ्नो मन्तव्य राखेर सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। मञ्चासीन केन्द्रबाट पाल्नुभएका डाक्टर साहबहरू, जनकपुर, महोत्तरी र सर्लाहीबाट उपस्थित हुनुभएका सम्पूर्ण डाक्टर साहबहरू, म नगरको तर्फबाट यहाँहरूलाई सर्वप्रथम आजबाट, हिजोबाट घर घरमा प्रवेश गरेको दसैँ सुखद रहोस्, यसले समृद्धि ल्याओस्, शान्ति होस् र यो उन्नतिको निमित्त यो 2078 को दसैँले यति काम हाम्रा जीवनमा, हाम्रा समाजमा चाहिँ प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई हिजो सायद हो क्यारे डाक्टर कुन्दनले फोन गर्नुभयो। म एउटा लामो र हाम्रो अत्यन्तै विकट ठाउँ महोत्तरीको चाहिँ कर्णाली छ, हाम्रो एउटा महोत्तरीको कर्णालीतिर ती कोभिडबाट प्रभावित भएका जनतालाई चाहिँ राहतको प्याकेज लिएर जाँदै थिएँ। त्यही बेला उहाँले फोन गर्नुभएको थियो। मैले भेला भन्नुभयो, डाक्टर साहबहरूको भन्नुभयो, यहीँ हुने भन्नुभयो, मैले यसलाई अस्वीकार गर्नै सकिनँ, म आउँछु डाक्टर साहब भने। अनि आज यो लगाई मेरो पाँचौँ कार्यक्रम, एउटा कार्यक्रम टाइमको अभावमा मैले भ्याउन सकिनँ। त्यसो गर्दाखेरि अहिले तपाईँहरू यो मुलुकको परिवर्तित सन्दर्भमा एउटा जे नयाँ जोस र नयाँ जाँगर सहित एउटा योजनासहित तपाईँहरू जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, तपाईँहरूका यी योजनाहरू सफल हुन् म कामना गर्छु। दोस्रो कुरो, तपाईँहरूको समिति निर्माण गर्ने र स्थानीय तहमा पनि त्यसलाई सूचीकृत गर्ने या दर्ता गर्ने जो मिसन छ, म त्यसमा बर्दिवास नगरको तर्फबाट हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका ऐन कानुनका परिधिभित्र बसेर तपाईँहरूलाई हर प्रकारको सहयोग गर्न म तयार छु, म प्रतिबद्ध छु, तपाईँहरूलाई सहयोग गर्छु। र आजको यो परिवर्तित सन्दर्भमा हामीले ठुलो परिवर्तन त राजनीतिक रूपमा प्राप्त गर्यौँ, तर आर्थिक र सामाजिक रूपमा हामीले प्राप्त गर्न नसकेका कैयौँ विषयहरू छन्। त्यसमध्येको एउटा हाम्रो स्वास्थ्य सेवा पनि हो। संविधानमा यो स्वास्थ्यलाई मौलिक हकको रूपमा व्याख्या गरिएको छ र व्यवस्था गरिएको छ। यो पञ्चायतकालको संविधान जस्तो जनतालाई देखाउनको निमित्त होइन, यो कार्यान्वयन गरेर हामीले सबैको जिम्मेवारी छ कि हामीले यो कुरालाई चाहिँ सफलीभूत ढङ्गले अगाडिपट्टि बढाउनु पर्नेछ र जनतालाई चाहिँ मैले न्यूनतम रूपमा मेरो स्वास्थ्यको सेवा चाहे त्यो स्थानीय सरकारको मातहतबाट, चाहे त्यो प्रदेश सरकारको मातहतबाट, चाहे त्यो सङ्घीय सरकारको मातहतबाट, विभिन्न निकायबाट मैले ढुक्कको साथ मैले आफ्नो स्वास्थ्य सेवा प्राप्त गरेँ भन्ने अनुभूति दिलाउनु हाम्रो आजको मूल कर्तव्य हो। त्यसैमा आधारित भएर तपाईहरूले जुन एउटा जमर्को गर्नुभएको छ, जुन आँट गर्नुभएको छ, जो साहस गर्नुभएको छ, त्यसमा मैले तपाईहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, अगाडिपट्टि बढ्नुहोस् भन्न चाहन्छु। हामीसँग सहकार्य गर्दै कहाँ हो हामीले सहयोग गर्नुपर्ने होइन, त्यो क्षेत्रमा कार्य समितिका साथीहरूसँग टाइम मिलाएर बस्ने, छलफल गर्ने र तपाईँका समग्र योजनाका बारेमा पनि हामीलाई जानकारी हुने र त्यसमा पनि प्रष्टतासहित हामी अगाडिपट्टि बढ्ने दिशामा अगाडिपट्टि बढ्यौँ भने यो निकै फलदायी हुन्छ। वास्तवमा आजसम्म हामी अहिले संविधान कार्यान्वयनको चरणमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो संविधान छ त्यसलाई अगाडिपट्टि बढाउने चरणमा छौँ। यो सङ्घीयता हामीले जुन मूल्य मान्यता स्वीकार प्राप्त गरेका छौँ यसलाई ठिक ढङ्गले हामीले पक्रिन सक्यौँ, यसलाई लागू गर्न सक्यौँ भने एउटा ठुलो वितृष्णा पैदा हुन्छ र यहाँ अरू धेरै खतराहरू मडारिन सक्छन्। त्यसो गर्दाखेरि यति बेला हामी सबैका काम, हामी सबैका उद्देश्यहरू, हामी सबैका अभियानहरू र हाम्रा योजनाहरू सबै सबै जनतातिर फर्केको, जनताको निमित्त चाहिँ बनिराखेको, जनताकै निमित्त हामी काम गरिराखेका त्यस्ता खालका सेवकहरू बनेर हामीले अगाडिपट्टि बढ्न सक्यौँ भने वास्तवमा हाम्रो पेसा, हाम्रो चाहिँ नि यो जुन हामीले प्राप्त गरेको जो ज्ञान सिप छ यसको सार्थकता चाहिँ त्यहाँनिर गएर हुन्छ जस्तो मलाई लाग्छ। मैले विभिन्न कालखण्डमा भएका युद्धका घटनाहरूमा होइन, भारतबाट चिनिया आन्दोलनमा चाहिँ नि डाक्टर कोटनिसहरू चाहिँ त्यहाँ बिरामी भएर छटपटाइराखेका मानिसहरूका निमित्त मलमपट्टि गर्न र उपचार गर्न पुग्नुभयो होइन। क्यानाडाबाट डाक्टर नार्मन ब्याथुनहरू पनि त्यो युद्धमा चाहिँ घाइतेहरूलाई उपचार गर्न उहाँहरू आइपुग्नुभयो। भनेपछि हाम्रो सिप सामान्य खालको होइन, हामी सामान्य खालका सिप आर्जन गरेका मानिसहरू होइनौँ। त्यसो गर्दाखेरि हाम्रा ती सिपहरू, हाम्रा ती ज्ञानहरू सदैव ती जनताको निमित्त जसले हाम्रा सेवाको अभावमा अत्यन्तै ठुलो कष्ट भोगिराखेका छन् तिनलाई एउटा जीवनको सहज ढङ्गले अगाडिपट्टि बढ्ने दिशामा हाम्रा अभियानहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीति र योजनाहरू पनि त्यतैतिर लक्षित होस् र यहाँहरूको यो कार्यक्रम सफलतापूर्वक अगाडिपट्टि बढोस्। म यही शुभकामनासहित अहिलेलाई म आफ्ना छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।